जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँहरूले पालै पालो त्यसको उत्तर दिनुपर्ने हुन्छ है त।
हस्,
तपाईँबाट सुरु गरेँ, कसरी चिन्नुहुन्छ?
हजुर, यो ऐनालाई चाहिँ म यस्तो यो ऐनामा मैले आफूले आफूलाई देखिरहेको छु, आफूलाई नै बुझ्न सकिरहेको छैन क्या होइन।
ऐनामा देखिएको मान्छेलाई।
मेरो हस्बेन्डले, मेरो श्रीमान विनयजंग बस्नेतले मलाई त्यस्तो बाटोमा डोराइरहनु भएको छ। सायद कुनै समयमा मैले आफूले आफूलाई म नै सबै थोकको हो भनेर चिन्थेँ अथवा बुझ्थेँ क्या, तर उहाँले तिमी मात्रै होइन, तिमी भनेको यति ठुलो चिज हो जसलाई चाहिँ समाजलाई चाहिँ जसको आवश्यकता छ, जसको तिमी आवश्यक बनेर अगाडि बढ्छौ भनेर सिकाइदिनु भएको छ। म सायद धेरैको लागि नभए पनि केही व्यक्तिहरूको लागि आवश्यक चिज हो।
तपाईँले कसरी चिन्नुहुन्छ?
ऐनामा आफै देखियो। म आफूले आफूलाई निहाल्नु पर्दाखेरि चाहिँ नि जीवनमा हारेका मान्छे, सबै चिज भएर पनि सबै चिज गुमाएको मान्छे, सब थोक थियो होइन। श्यामबहादुर बस्नेतको छोरो, महालेखाको सहसचिवको छोरो, त्यत्रो पढाएको मान्छेमा आफै पनि सबैतिर सबै चिज थियो, सबै चिज भएर सबै गुमाएको। अनि अहिले चाहिँ नि जिन्दगी बाँच्नको लागि म आफै भनौँ न, म त्यो देखिरहेको म छ नि त त्यो ऐनामा, अनि म चाहिँ नि आफ्नो लागि बाँच्दाखेरि एक्लो भएको मान्छे, म मेरो खुसीको लागि म भएर बाँच्दाखेरि, म मेरो लागि मात्रै भन्दाखेरि होइन, मेरो म हुँ, मैले मेरो लागि बाँच्नुपर्छ, अरू भने जेसुकै होस् भन्ने तरिकाले मैले मेरो लागि बाँच्दाखेरि म एक्लो भएको मान्छे। अहिले पछिल्लो समयमा म अरूको लागि बाँच्न खोजिरहेको छु, म अरूको लागि बाँचिरहेको छु, म अरू बाँच्नको लागि आफ्नो दैनिक जीवन खर्चिरहेको छु। त्यही भएर मलाई यसमै खुसी छ। मेरो लागि बाँच्दाखेरि म एक्लो भएको र अरूको लागि बाँच्दाखेरि चाहिँ मैले असाध्यै धेरै अथाह धेरै माया साथ हौसला पाएको छु, आत्मविश्वास बढाएको छ, पूजा जस्तै श्रीमती पाएको छु होइन। अनि हुन्छ नि त, सब चिज गुमाएर पूजा जस्तै श्रीमती, पूजा जस्तो परिवार सपोर्ट गर्ने, सानी छोरी विपुला बाउको बिडो थाम्ने, पशुपतिमा लास चढाउन आइरहेकी हुन्छन्। अनि हिजोको दिनमा 20 वर्ष अगाडिको विनय म होइन, सबले त्यागेको, सबले छोडेको, मेरो आफ्नै कारणले एउटा बेग्लै जीवन बिताएको मान्छे, सब चिज पाएर सबै चिज गुमाएर अब जिन्दगीमा के पनि होइन रहेछ त। पाउनुसम्म पनि पाएँ, सबै चिज थियो, गुमाउनुसम्म पनि गुमाएँ, सडकमा बेसारा एउटा व्यवहारिसी भएँ। पूजा हुन्थेन भनेदेखि चाहिँ नि म मेरो जिन्दगी अधुरै हुन्थ्यो।
अब मैले यता उहाँसँग कसरी भेट भयो र अहिले बिहे कसरी सम्भव भयो, यताबाट जाउँ।
पक्कै पनि उहाँले त आफ्नो सबै जीवन कथा भनि नै सक्नु भएको छ। उहाँसँग भेट हुनु भनेको म पहिला एउटा सञ्चारकर्मी नै थिएँ। अनि उहाँको बारम्बार अन्तर्वार्ता लिँदाखेरि उहाँले चाहिँ यस्तै खालको कुराहरू गर्नुहुन्थ्यो। उहाँको एक्लोपन, उहाँले परिवार गुमाउनु भयो, उहाँको एउटा जाडक्सी लतको कारणले मान्छे कति समय एक्लो हुन्छ होइन, त्यो सबै कुराहरू सुनाउँदै जाँदाखेरि मलाई पनि कहीँ कतै एकदम हर्ट टच गर्यो। किनभने मेरो बुवा पनि दुर्व्यसनी हुनुहुन्थ्यो, दुर्व्यसनकै कारणले उहाँको मृत्यु भयो होइन। उहाँको अन्तिम विदाई, अन्तिम क्षण जब दागबत्ती दिन्छ अथवा मलामी जान्छन् त्यति बेला म जान पाएको थिएन। अनि मेरो भाइले सधैँ भन्थ्यो, उसले दागबत्ती दिएको थियो, मान्छे मरेर गए पनि जब मान्छे जल्छ अन्तिम एउटा अस्तु बाँकी हुन्छ, त्यसलाई चाहिँ के हामीले खोलामा बगाउनुपर्छ कि बालुवा मुनि पानी मुनि गाडेर राख्नुपर्छ भनेर भनेको थियो। त्यो अस्तु भन्ने चिज मलाई हेर्न मन थियो होइन, त्यो एउटा मेरो इच्छा नै भएको थियो। उहाँसँग भेट भइसकेपछि उहाँको बारम्बारको अन्तर्वार्ताले मलाई चाहिँ त्यो अस्तु भन्ने चिजलाई चाहिँ हेर्न मन थियो, जसरी उहाँको काम व्यवहार हिसाबहरूको व्यवस्थापन। अनि लाग्थ्यो कहिले उहाँसँग यो काममा सहकार्य गऱ्यो भने मैले त्यो अस्तु चाहिँ हेर्न पाउँछु, त्यो सधैँ फिल भइरह्यो। र समयले पनि हामीलाई सँगै बनायो, एउटै फिल्डमा काम गर्न थाल्यो र नजिक हुँदै जाँदाखेरि हुन्छ एकदम मेरो पनि बुवा हुनुहुन्न थियो, उहाँको बुवा आमा कोही पनि हुनुहुन्न थियो। सायद हामी काम गर्दा गर्दै एकअर्काप्रति छुट्टै प्रकारको माया भनौँ अथवा त्यो कामले तान्यो भनौँ अथवा कर्मले तान्यो, त्यसपछि विवाह पनि भयो।
तपाईँ पनि विवाह रास चलाउनु भयो,
त्यसपछि उहाँसँग सहकार्य गर्दै जाँदाखेरि व्यवहार शिष्यवरको सद्गतमा लागेँ।
अनि त्यसपछि बिहेको चाहिँ कसरी कुरो भयो त?
बिहा त
कुरो भन्दा पनि त्यस्तै यो काम गर्दै जाँदाखेरि त्यो छुट्टै प्रकारको के आत्मीयता, यदि यो म उहाँसँग व्यवहार शिक्षाहरू जलाउँदै गर्दाखेरि यदि मैले अरू कोही मान्छे रोज्थेँ, अरू कसैसँग विवाह गर्थेँ भने मलाई यो कर्ममा सायद लाग्न दिन्थेँ या दिँदैन थिएँ, त्यो त छुट्टै कुरा छ होइन। मलाई यही उहाँसँगै काम गर्नु थियो होइन, उहाँकै कामले मलाई तानिरहेको थियो। एउटा बुवाको अन्तिम क्षण थियो, अस्थुले मलाई यही तानिरहेको रहेछ होइन। त्यही भएर लाग्यो कि मैले उहाँसँग विवाह गरेँ भने हामी दुवैजनाको जीवन सहज हुन्छ, हामीले एउटै फिल्डमा काम गर्नु छ, एकै तरिकाको काम गर्नु छ भने एउटै घरभित्र रहेर गरौँ। किनभने उहाँको एउटा धेरै कुरा त उहाँले भन्नुभयो होइन, सायद यो कुरा पनि भन्न बिर्स्याउनु भयो। उहाँको सधैँ त्यो इच्छा रह्यो कि एउटै घरभित्र रहेर एउटै परिवारले एउटै काम गर्यो भने होइन अझै सहज हुन्छ। किनभने उहाँले धेरै मान्छेहरू बाहिरको मान्छेहरू ल्याएर अगाडि बढाउने धेरै प्रयास गर्नुभयो, तर एउटै घरमा राख्दाखेरि अरू भनेको अरू नै हुँदो रहेछ भन्ने खालको त्यो उदाहरण पनि दिएर गएका छन् कि। अनि उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो सायद मेरै घरभित्र रहेर मसँगै सहयात्रा गरेर मलाई साथ दिने मान्छे कोही भएको भए सायद मैले अझ कति धेरै गर्थेँ। यो बेवारिसी भनेको ललितपुर र भक्तपुर काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा छन्। हामी विभिन्न जिल्लामा गएर सरकारी अस्पतालभित्र छिर्छौँ। जब त्यो अस्पतालको शवगृहमा जान्छौँ लासहरू कुहिएको अवस्थामा हुन्छन् कि, त्यो एउटा लास राख्ने फ्रिजहरू पनि हुँदैन। त्यस्तो कुहिएको लासहरू तान्नलाई उहाँसँग साथी चाहिएको मलाई त्यो भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराले पनि एकदम टच गर्थ्यो र त्यसपछि हामी सँगै रह्यौँ।
तपाईँहरूको उमेर कति फरक अघि दाइले भन्नुहुन्थ्यो राम्रोसँग
डबल डबल फरक
उमेर ठ्याक्कै 25 वर्षको फरक छ। अहिले म 25 भएँ, उहाँ सायद 50 पुग्दै हुनुहुन्छ।
25 वर्ष। 25 वर्षको उमेर ग्याप हुँदाखेरि एउटा श्रीमान श्रीमतीमा अलिकति फरक फरक चाहना हुन्छ नि त, उमेरको अनुसार आफ्नो हुन्छ। त्यसमा तपाईँहरूलाई केही समस्या त्यस्तो केही छ भएको छ अहिले छ?
त्यस्तो अहिलेसम्म केही पनि समस्या छैन। मान्छेलाई हेर्दाखेरि लाग्छ कि उमेर ग्यापले धेरै ठुलो समस्या पार्छ, त्यो अहिले भ्रम छ र त्यस्तो होइन रहेछ। मान्छेलाई चाहिँ एउटा जबसम्म व्यवहारिक बन्न सक्दैन तबसम्म धेरै ठुलो समस्या पार्छ। जब हामी एउटा व्यवहारिकतामा जान चाहन्छौँ जान्छौँ, जब हामीलाई समयको माग पनि हुने रहेछ कि समयले नै त्यहाँ मागिरहेको छ भने त्यहाँ केही पनि फरक हुँदैन रहेछ। किनभने मैले सानै उमेरमा भएर पनि होला धेरै कुराहरू भोगेको छु, धेरै कुराहरूलाई भोग्नु परेको छ। उहाँले पनि आफ्नो जीवनमा धेरै कुराहरू भोग्नु भएको छ। अनि त्यो हिसाबले पनि हामीलाई अहिलेसम्म त्यस्तो अप्ठ्यारो केही पनि पारेको छैन। म कतिपय चिजहरूमा ममा कमी कमजोरी छ होला, मैले जान्दिनँ होला, तर उहाँले चाहिँ एउटा अभिभावक जसरी कि एउटा श्रीमानको रूपले होइन कि एउटा गार्जेनको रूपले चाहिँ सिकाइदिनुहुन्छ, सम्झाउनुहुन्छ। त्यो हिसाबले पनि मलाई सहज भएको छ। अनि कहिलेकाहीँ म जस्तै मेरो उमेरको व्यक्ति बनेर म अगाडि बढिदिनुहुन्छ होइन, मैले जे गरे पनि हो भनेर भनिदिनुहुन्छ। त्यो हिसाबले पनि त्यस्तो ठुलो असर चाहिँ पारेको छैन।
भनेपछि उमेरले सम्बन्धमा असर गर्दैन।
गर्दो रहेछ, गर्दैन भनेर हामी पहिला अरूहरूले भनेर सुन्थ्यौँ, हो कि क्या हो कि होइन कि क्या जस्तो लाग्थ्यो नि त। अनि आफैले भोगिसकेपछि त गर्दो रहेछ, केही फरक पर्दो रहेछ। आत्मा मिल्नु पऱ्यो, मन मिल्नु पऱ्यो, व्यवहार मिल्नु पऱ्यो, एकअर्कामा सपोर्ट, असाध्यै सपोर्ट छ। मेन कुरो म दिउँसभरि लास लाएर गएर बेलुका अरे ढोका खोलाउन पूजा भनेर भने बेला ए त्यो लुगा लिएर उता लुगा फुका लिएर आउनुहोस्, भात पनि छैन म बाहिर बसेर खानुहोस् होइन भन्ने खालको, कहाँ लास चलाउने के लास चलाउने मान्छे भन्नु थाल्यो भनेदेखि त त्यस्तो खालको श्रीमती भए भए त्यो हुन्थेन नि। त्यो भएर चाहिँ नि म पहिला पनि लास चलाएर गइसकेपछि सुनपानी छर्किदिने, पक्नुहोस् है म सुनपानी छर्किन्छु, त्यो भनेर त्यही चिजले नि मलाई यहाँ मुटुमा छुन्थ्यो क्या, किनकि त्यो मेरो कामप्रतिको श्रद्धा हो नि त होइन। ढोका चाहिँ एउटा सुनपानी, त्यसपछि खाना, यता लुगा, त्यो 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 भएपछि मेरो कामप्रतिको एउटा लगाव, मैले गरेको कामप्रति असाध्यै गर्छिन्। अनि उनीहरू खास त्यस्तो चाहिँ फरक पर्दैन।
थप जोडेँ मैले, उमेरको तपाईँको फरक भइहाल्यो 25 वर्ष होइन?
हजुर,
त्यसपछि तपाईँ बस्नेत, उहाँ विश्वकर्मा, जातले तपाईँलाई केही असर गर्यो गर?
यो कुरो चाहिँ नि म कहिलेकाहीँ नभनौँ भन्छु होइन। यहाँ अन्तर्जातीय विवाह, त्यसपछि म बस्नेतको छोरो हो, हजुर भनिहाल्नु भयो, विश्वकर्माको छोरी मागी बिहा गरे हामीले, मागेर म माग्न गएको नेपालगञ्ज, नेपालगञ्ज माग्न गएको, छोरी माग्न, बिहा गर्नु पऱ्यो, बिहा गर्नु दिनुहुन्छ त छोरी भनेर चाहिँ नि उहाँको घरमा आउनुभएको।
नेपालगञ्ज।
सबै कुरो ल अब बिहा गर्नुपर्छ भन्ने भइसकेपछि ठिक छ, अब हाम्रो त दुईजनाको कुरा मिल्यो नि त पछि, अब चाहिँ माग्नुपर्छ भन्ने कुरा भएपछि माग्नु भएको म, हाम्रो त सहमति भइसकेको थियो होइन। अनि उहाँले हस् भन्नुभयो, हुन्न भने पनि हामी बिहा गर्थ्यौँ होइन, हुन्न भने पनि किनकि एउटा अनुमति आफ्नो अग्रजको त एउटा जानकारी त गराउनु पऱ्यो। अनि आमाहरूले अब उहाँको परिवारले हुन्न कहाँ हुन्छ हुँदैन भने पनि हाम्रो त मन त मिलिसकेको थियो, हाम्रो त सहमति भइसकेको थियो, हामीले बिहा गर्थ्यौँ। तर एउटा चाहिँ नि इज्जत चाहिँ हामीले सम्मान को हिसाबले माग्न गयौँ।
बिहा भयो, बक्कैदा रतुली खेलेर अब हाम्रो घर परिवार सबै बसेर त्यहाँ चाहिँ नि अब आउने चाहिँ आउनुभयो। पछि अलि त्यसो छैन। तर यो कुरो चाहिँ मलाई किन त भन्न मन लागेन भन्दाखेरि नि अहिले दलित जातीय विभेद बन्द गरौँ भनेर चाहिँ नि जातीय विभेद बन्द गर्नेको नाउँमा विभिन्न अभियन्ता कपाल पाल्दा र शिर लाल
हो अभियन्ता।
दलितलाई खै भनेर चाहिँ नि एउटा केटो।